الله أكبر.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा। सुब्हानक ला इल्म लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा पवित्र क़ुरानको सूरत ताहा को आयत नम्बर 1 देखि 50 मा लिएर उपस्थित भइसकेको छु। त ध्यानपूर्वक सुन्नुहोला र अल्लाह महानले भनेको कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नुहोला र पाठ गर्ने कुराहरूबाट पाठ सिक्न प्रयास गर्दै गर्नुहोला। त सुन्नुहोला सूरत ताहा। सूरत ताहा मक्की हो, यसमा 135 आयतहरू छन्। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। ताहा ताहा मा अनज़लना अलैकल क़ुरआन लितश्क़ा। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीले कुरान तपाईमाथि यसकारण अवतरित गरेका होइनौँ कि तपाई दुःखमा पर्नुस्। इल्ला तज़किरतन लिमन यख्शा, अपितु उसको नसीहतको निम्ति जो अल्लाहसँग डर्छ। तंज़ीलन मिम्मन खलकल अर्द वस्समावातिल उला, यसको अवतरण उसको तर्फबाट भएको हो जसले धरती र उच्च आकाशहरूको सृष्टि गरेको छ। अर्रहमानु अलल अर्श इस्तवा, जो असीम दयालु हो, जो उच्च आसन अर्शमाथि विराजमान छन्। अर्रहमानु अलल अर्श इस्तवा, जो असीम दयालु हो, जो उच्च आसन अर्शमाथि विराजमान छ। लहु मा फिस समावाति व मा फिल अर्दि व मा बैनहुमा व मा तहत सरा, जे जति आकाशहरूमा छ र जे जति धरतीमा छ र जे जति यी दुवैको बीचमा छ र जे जति धरतीको माटो मुनि छ, सबै उसैको हो। व इन तजहर बिल कौली फइन्नहु यअलमुस सिर्र व अख्फा, तिमी चाहे ठुलो स्वरमा पुकारा अथवा सानो स्वरमा पुकारा, उसले त लुकेको कुरा र अत्यन्त गोप्य कुरा पनि जान्दछ। अल्लाहु ला इलाहा इल्ला हु लहुल अस्माउल हुस्ना, उही अल्लाह हो जस बाहेक अरू कोही सत्य पूज्य प्रभु छैन। उसका नामहरू धेरै राम्रो छन्, उसका नामहरू धेरै राम्रा छन्। वहल अताक हदीसु मूसा, तपाईले मूसा अलैहिस्सलामको घटना पनि थाहा छ। इद रआ नारन फक़ाल लिअहलिहिम कुथू इन्नी आनस्तु नारन लअल्ली आतीकुम मिनहा बिक़बसिन औ अजिदु अलन नारि हुदा। जब उनले आगो देखेर आफ्नो घरवालासित भने कि तिमी केही बेर पर्ख, मैले आगो देखेको छु, धेरै सम्भव छ कि म त्यसबाट बलिराखेको एउटा अगुल्टो ल्याउन सकूँ वा आगोको ठाउँमा बाटो थाहा पाउन सकूँ। फलम्मा अताहा नुदिया या मूसा, जब उनी त्यहाँ पुगे तब मूसा इन्नी अना रब्बुक फख्ला नअलैक इन्नक बिलवादिल मुक़द्दस तुवा। निसन्देह म नै तेरो पालनकर्ता हुँ, आफ्नो जुत्ता फुकालिदिऊ, तिमी पवित्र घाटी तुवामा छौ। व अना अख्तरतुक फस्तमि लिमा युहा। र मैले तिमीलाई रोजिसकेको छु, अब जे वही ईश्वरीय सन्देश गरिन्छ त्यसलाई राम्री सुन। इन्ननी अना अल्लाहु ला इलाहा इल्ला अना फअबुदुनी वअकिमिस सलात लिजिक्री। निसन्देह म नै अल्लाह हुँ, म बाहेक अरू कोही सत्य पूज्य प्रभु छैन, तसर्थ तिमीले मेरो उपासना गर्ने गर र मेरो स्मरणको निम्ति नमाज पढ्ने गर। इन्न الساعة آتية أكاد أخفيها لتجزى كل نفس بما تسعى। निश्चय नै कियामत आउनेवाला छ, जसलाई म गोप्य राख्न चाहन्छु, ताकि प्रत्येक मानिसलाई त्यो प्रतिफल प्रदान गरियोस् जसको उसले प्रयास गरेको छ। फला यसुद्दन्नक अन्हा मन ला युमिनु बिहा वत्तबअ हवाहु फतरदा। अतः अब त्यसको विश्वासबाट तिमीलाई कुनै यस्तो व्यक्तिले नरोकोस्। अतः अब त्यसको विश्वासबाट तिमीलाई कुनै यस्तो व्यक्तिले नरोकोस् जसले कि यसमा विश्वास गर्दैन र आफ्नो इच्छाको पूर्तिमा लागेको छ, अन्यथा तिमी नष्ट भइहाल्नेछौ। वमा तिल्क बियमीनिक या मूसा। हे मूसा, तिम्रो यस दायाँ हातमा के छ? قال هي عصاي أتوكأ عليها وأهش بها على غنمي ولي فيها مآرب أخرى। उसले जवाफ दिए कि यो मेरो लट्ठी हो, म यसमा आदेश लगाउँछु र यसबाट आफ्ना बाख्राहरूको निम्ति पातहरू झार्छु र यसबाट मेरा अन्य आवश्यकताहरू पनि पूरा हुन्छन्। قال ألقها يا موسى। आदेश दियो, हे मूसा, त्यसलाई हातबाट तल खसालिदियो। فألقاها فإذا هي حية تسعى। खसाल्ने बित्तिकै त्यो सर्प बनेर चल्न थाल्यो। قال خذها ولا تخف سنعيدها سيرتها الأولى। आदेश भयो, निर्भीक भई त्यसलाई समातिहाल, हामीले यसलाई त्यही पहिलेकै अवस्थामा ल्याइदिनेछौँ। واضمم يدك إلى جناحك تخرج بيضاء من غير سوء تخرج بيضاء من غير سوء آية من غير سوء آية أخرى. واضمم يدك إلى جناحك تخرج بيضاء من غير سوء آية أخرى. र आफ्नो हात आफ्नो छेउमा राख, अनि त्यो बिना कुनै अगुण चम्किँदै अर्को चमत्कारको रूपमा निस्किनेछ। लिनुरियक मिन आयातिनल कुबरा। यो यसका लागि कि हामीले आफ्ना ठूला ठूला निशानीहरू तिमीलाई देखाउन चाहन्छौँ। اذهب إلى فرعون إنه तगा। अब तिमी फिरऔन कहाँ जाऊ, उसले ठूलो उत्पात मचाइरहेको छ। क़ाल रब्बि इशरह ली सदरी। मूसा अलैहिस्सलामले भने, मेरो पालनकर्ता मेरो छाती मेरो निम्ति खोलिदिऊ। वयस्सिर ली अमरी, र मेरो काम मेरो निम्ति सजिलो बनाइदिऊ। वहलुल उक़दतम मिन लिसानी, र मेरो भाषाको अप्ठ्यारोपना हटाइदिऊ। यफ़क़हू कौली, जसबाट मानिसहरू मेरो कुरा बुझ्न सकुन्। वजअल ली वज़ीरम मिन अहली, र मेरा घरवालाहरू मध्ये एउटालाई मेरो मन्त्री बनाइदिऊ। हारून अखी, मेरो भाइ हारूनलाई। उश्दुद बिही अज़री, उसबाट मेरो शक्ति सुदृढ गर। वशरिकहु फी अमरी, र उसलाई मेरो काममा सामेल गराइदिऊ। कै नुसब्बिहक कसीरा, जसबाट हामीले धेरै भन्दा धेरै तिम्रा गुणगान गरौँ। वनज़कुरक कसीरा, र तिमीलाई हामीले धेरै याद गरौँ। इन्नक कुन्त बिना बसीरा, निश्चय नै तिमी हाम्रो राम्रोसँग देखभाल गर्नेवाला हो। क़ाल क़द ऊतीत सुलक या मूसा, अल्लाहबाट आदेश भयो, मूसा तिम्रो सबै प्रार्थना स्वीकार गरियो। वलक़द मनन्ना अलैका मर्रतन उख्रा, हामीले त तिमीमाथि एक पटक अरू पनि ठूलो उपकार गरिसकेका छौँ। इज़ औहैना इला उम्मिक मा युहा, जबकि हामीले तिम्री आमाको हृदयमा त्यो प्रेरणा दियौँ जसको चर्चा अब गरिँदैछौँ। इज़ औहैना इला उम्मिक मा युहा, जबकि हामीले तिम्री आमाको हृदयमा त्यो प्रेरणा दियौँ जसको चर्चा अब गरिँदैछ। अनिक़्दिफीहि फित्ताबूति फ़क़्दिफीहि फिल यम्मि फलयुल्क़िहिल यम्मु बिस्साहिलि यअख़ुज़ुहु अदुव्वुन ली व अदुव्वुन लहु वअल्क़ैतु अलैका महब्बतन मिन्नी वलितुस्नअ अला ऐनी। कि उसलाई तिमीले सन्दुकमा राखेर समुद्रमा हालिदिऊ, त्यसपछि समुद्रले उसलाई किनारामा लगिदिनेछ, ताकि उसलाई मेरो र उसको शत्रुले उठाइलिनेछ। र मैले आफ्नो तर्फबाट तिमीलाई आफ्नो प्रेम प्रदान गर्यौं र ताकि मेरो आँखाको अगाडि तिम्रो पालन पोषण होस्। इज़ तमशी उख्तक فتقول إذ تمشي أختك فتقول إذ تمشي أختك فتقول إذ تمشي أختك فتقول هل أدلكم على من يكفله فرجعناك إلى أمك كي تقر عينها ولا تحزن وقتلت نفسا فنجيناك من الغم وفتناك فتونا فلبثت سنين في أهل مدين ثم جئت على قدر يا موسى. إذ تمشي أختك فتقول هل أدلكم على من يكفله فرجعناك إلى أمك كي تقر عينها ولا تحزن وقتلت نفسا فنجيناك من الغم وفتناك فتونا فلبثت سنين في أهل مدين ثم جئت على قدر يا موسى. स्मरण गर जबकि तिम्री बहिनी गइराखेकी थिइन् र भनिरहेकी थिइन् कि यदि तिमी भन्दछौ भने त्यसको बारेमा म उसलाई बताइदिन्छु जसले उसको पालन पोषण गर्नेछ। यस उपायबाट हामीले फेरि तिमीलाई तिम्री आमाको पासमा पुर्याइदियौ ताकि उसको आँखा शीतल हुन् र उनी शोकाकुल नहुन्। र याद गर, तिमीले एउटा व्यक्तिको हत्या गरिदिएका थियौ, तैपनि हामीले तिमीलाई दुःखबाट छुटकारा दिलायौं र हामीले तिमीलाई राम्ररी जाँच्यौं अनि तिमी कैयौं वर्षसम्म मदियनका मानिसहरूसँग बसिराख्यौ। फेरि तिमी ईश्वरको अनुकम्पाले हे मुसा निर्धारित समयमा आइपुग्यौ। वास्तनअतुक लिनफ्सी, र मैले तिमीलाई विशेष आफ्नो लागि मन पराएको छु। اذهب أنت وأخوك بآياتي ولا تنيا. اذهب أنت وأخوك بآياتي ولا تنيا في ذكري. अब तिमी आफ्नो भाइसित मेरा निशानीहरू साथमा लिएर जाऊ र याद रहोस् मेरो स्मरणमा ढिला सुस्ती नगर्नु। اذهبا إلى فرعون إنه طغى. तिमी दुवै फिरऔनको पासमा जाऊ, त्यसले गम्भीर अवज्ञा गरेको छ। فقولا له قولا لينا لعله يتذكر أو يخشى. त्यसलाई नम्रतापूर्वक सम्झाऊ ताकि सम्भव छ त्यसले सम्झिहालोस् वा डरिहालोस्। قال ربنا إننا نخاف أن يفرط علينا. قال ربنا إننا نخاف أن يفرط علينا أو أن يطغى. दुवैले भने, हे हाम्रो पालनकर्ता, हामीलाई यसको भय छ कि कतै त्यसले हामीमाथि कुनै अत्याचार नगरोस् अथवा उसको उद्दण्डता बढेर नजाओस्। قال لا تخافا إنني معكما أسمع وأرى। अल्लाहको आदेश भयो, तिमी अलिकति पनि नडराऊ, म तिम्रो साथमा छु र सुन्दछु र देख्दछु। فأتياه فقولا إنا رسولا ربك فأرسل إنا رسولا ربك فأرسل معنا بني إسرائيل فأرسل معنا بني إسرائيل तुअद्दिबहुम क़द जिनाक बिआयतिन मिन रब्बिक वस्सलामु अला मन इत्तबअल हुदा। तिमी उसको उपासना गर, तिमी उसको पासमा जाऊ र भन कि हामी तिम्रो पालनकर्ताका सन्देष्टा हौँ। तिमीले हाम्रो साथमा इस्राएलका सन्तानलाई पठाइदिऊ र उनीहरूलाई यातना नदिऊ। हामी तिम्रो पासमा तिम्रो प्रभुका निशानीहरू लिएर आएका छौँ र जसले सही मार्गदर्शनको कुरा मान्दछ त्यसैले र जसले सही मार्गदर्शनको कुरा मान्दछ त्यसैलाई सलामती प्राप्त हुनेछ। इन्ना क़द ऊहिय इलैना अन्नल अज़ाब अला मन कज़्ज़ब व तवल्ला। हामीतिर यो वही अल्लाहका प्रकाशना आएको छ कि जसले त्यसलाई झुठो भन्छ र विमुख हुन्छ त्यसको निम्ति यातना तयार छ। क़ाल फमन रब्बुकुमा या मूसा। फिरऔनले सोध्यो कि हे मूसा, तिमी दुवैको प्रभु को हो? क़ाल रब्बुना अल्लज़ी अअता कुल्ल शैइन ख़ल्क़हु सुम्म हदा। उसले जवाब दिए कि हाम्रो प्रभु त्यो हो जसले हर एकलाई एउटा विशेष रूप आकार प्रदान गर्यो र मार्गदर्शन गरायो।